सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई मेरो नमस्कार छ है, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
तपाईँ धेरै समयपछि आज माइती घर मण्डलामा देखिनुभयो, के गर्नको लागि देखिनुभयो आज?
मलाई राज्यले लखटेको लखटै गरे, मेरो परिवारलाई चाहिँ विशेष गरेर प्रशासनबाट, यो राज्य सरकारबाट चाहिँ निकै लखटिएको हुनाले यही आफ्नै आन्तरिक पारिवारिक मुद्दा मामलामा म चाहिँ जिल्लातिर गएको थिएँ। अहिले फेरि पुनः माइतीघर मण्डलामा आएको।
तपाईँलाई प्रहरीले किन लखट्छ? तपाईँ त्यो नचाहिने काम गर्नुहुन्छ र?
होइन, यस्तो छ, अलिकता यो प्रहरीको के देखिने रहेछ भने जो मान्छेसँग रिस उठ्यो त्यसलाई मुद्दा बनाउने, फसाउने, त्यसलाई तर्साउने त्यो प्रकारको गतिविधि भएको हुनाले विशेष गरेर मेरो मम्मीलाई, मेरो बुबालाई अब यो अलिकता ऐलानी जग्गाको केस हो, हेर्नुहोस्, अब यसलाई म धेरै कोट्याउन चाहिनँ। ऐलानी जग्गाको केसमा चाहिँ अब मुद्दा हालाहाल जस्तो भएको थियो, त्यो भए हुनाले त्यस्तै त्यस्तै भयो भनौँ।
अहिले देशमा आगो बलेको छ, चारैतिरबाट सरकार घेराबन्दीमा परेको छ। मिटर ब्याजी, लघुवित्त, सहकारी र त्यस पछाडि फेरि अहिले चाहिँ हालसालै घटेको एउटा सानो बहिनीको घटना, बलात्कारपछि हत्याको घटनाले देशमा उग्र रूप ल्याइरहेको छ।
धन्यवाद तपाईँ।
यो विषयमा थोरै बताउनु।
अब हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि बुढाहरूको ठाउँमा जवान आउँदै गर्दा तपाईँको चाहिँ बुढाहरू नेताहरूको ठाउँमा युवा हट्टाकट्टा ऱ्यापरहरू आउँदै गर्दा यो देश परिवर्तन हुन्छ भन्नु हाम्रो मानसिक चेतनाको कमी हो भन्न चाहन्छु म। पहिलो कुरो चाहिँ त्यो भन्न चाहन्छु, परिवर्तन युवाले होइन, परिवर्तन विचारले गर्ने हो। नयाँ सरकार, घन्टीको सरकार आउँदै गर्दा, जेनजीको रगतबाट बनेको सरकार आउँदै गर्दा समाजकै परिवर्तन भएको छ, यहाँको अपराधीहरूको मानसिकता परिवर्तन भएको छ। अनि यो समाजको सम्पूर्ण एउटा जात व्यवस्था भनौँ, यो समाजको एउटा चाहिँ मानसिकता परिवर्तन भएको छैन नि। के नयाँ सरकार आयो भन्दैमा गरिमा चौधरीलाई चाहिँ तपाईँको बलात्कार गरेर मार्ने अवस्था रोकियो? के चाहिँ तपाईँको गणेश नेपाली आत्मदाहबाट चाहिँ रोकिए? त्यो भएको हुँदा सरकार जोसुकै आए पनि जबसम्म यो समाज परिवर्तन हुँदैन, जबसम्म प्रत्येक नागरिकको, प्रत्येक चाहिँ तपाईँको एउटा समाजको चिन्तन र विचारमा परिवर्तन हुँदैन, यो बाहिरको चाहिँ कपडा निकाल्दैमा चाहिँ तपाईँको कपडा चिटिक्क परेको लाउँदैमा चाहिँ तपाईँको स्वस्थ हुन्छ, मस्त हुन्छ भन्ने छैन। हेर्नुहोस्, समस्या त्यही नै हो।
यहाँ त केसम्म आरोप लागिसक्यो सरकारलाई भने जुन गरिमा चौधरीका बुवा मम्मी छन् उहाँहरूलाई चाहिँ म्यानिपुलेट गरेर सिंहदरबारभित्र लिएर आएर खाना खुवाएर चाहिँ केस मिलाएर पठाइयो भन्ने आरोप पनि लागेको।
आज एउटा कुरा तपाईँलाई प्रश्न भनिदिन्छु, पत्रकार साथीहरू, यहाँ सम्पूर्ण पीडितहरू हुनुहुन्छ। सरकारले माइती घरमा प्रवेश गर्नेलाई, सरकारले माइती घरमा आवाज उठाउनेलाई आवाजहरू चाहिँ दबाउने प्रयास गरिरहेको छ। माइती घरमा चाहिँ हिँड्ने खुट्टाहरू भाँच्ने कोसिस गरिरहेको छ, माइती घरमा उचालिने आवाजहरूलाई बन्द गर्ने कोसिस गरिरहेको छ। यो आम पीडितहरूले बुझ्न जरुरी छ। हेर्नुहोस्, मैले बुझिरहेको छु। हेर्नुहोस्, यहाँ चाहिँ तपाईँको पीडितहरूको नाममा भनौँ न, पीडितहरूको न्यायको लागि आज कैयौँ अभियन्ताहरू चाहिँ आवाज उठाउँदै गर्दाखेरि अभियन्ताहरूलाई चाहिँ तपाईँको अभद्र व्यवहारको मुद्दा लगाएर भित्र फसाइदिने होइन, त्यो प्रकारको षड्यन्त्र गृह मन्त्रालयबाट, सरकारबाट भइरहेको छ। चाहिँ तपाईँको पीडितको लागि न्याय माग्नु नमाग्ने, यो लोकतन्त्रमा गणतन्त्रमा पीडितको लागि आवाज नउठाउने भन्ने हुन्छ। तर यहीँ सरकारहरूले के योजना गरिरहेछन् भन्दाखेरि जो पीडितको नाममा राजनीति गर्छ, जो पीडितको लागि आवाज उठाउँछ त्यसलाई चाहिँ लगेर भित्र अभद्र व्यवहारमा हालिदिने अनि पीडितहरूलाई सुटुक्क मन्त्रालयमा ल्याएर चिया कफी खुवाएर, दुध खुवाएर अनि उनीहरूलाई ठिक्क ठाक्क पारेर त्यहाँबाट चाहिँ तपाईँको एउटा बच्चाहरूलाई भुलभुलाइमा पारिन्छ नि, त्यसरी नै भुलभुलाइमा पारेर चाहिँ तपाईँको मन्त्रालयबाट पठाइन्छ। गरिमा चौधरीको कुरा के हो त? गरिमा चौधरीको बुवा आमालाई मन्त्रालयमा लिएर जुस खुवाएर उनले न्याय पाउने हो? त्यो होइन नि, कदापि पनि त्यो होइन। गरिमा चौधरीले कहिले न्याय पाउँछन् त? उनको शालिग बनेर न्याय पाइने होइन। उनलाई चाहिँ तपाईँको 10 लाख रुपियाँ भत्ता दिएर न्याय पनि होइन। जसरी गरिमा चौधरीको चाहिँ तपाईँको हत्या गरिएको छ, बलात्कार गरिएको छ, त्यस्ता नरपिचासहरूको लिङ्ग अचानोमा राखेर नकाटेसम्म त्यो गरिमाको आत्माले, परिवारको आत्माले, आम जनताले न्याय पाउनेवाला छैन। ती लिङ्गहरू काटिनुपर्छ। हेर्नुहोस्, ती लिङ्गहरू चाहिँ काटेर फालिनुपर्छ। होइन भने चाहिँ तपाईँको खुनको बदला खुन जबसम्म हुँदैन तबसम्म यहाँ रोकिनेवाला त देखिएन। अनि कानुनको डरमा अब उसलाई चाहिँ तपाईँको त्यो दुईजना मान्छे युवाहरूलाई चाहिँ जेलमा भात खुवाउनलाई चाहिँ तपाईँको पक्रिएर चाहिँ तपाईँको न्याय त्यही हो। उनीहरूले जेलमा भात खानु चाहिँ गरिमाको न्याय हो, त्यो कदापि पनि हुनेवाला छैन। संशोधन गर्नु पर्यो। दुई तिहाईको सरकार चाहिँ कानुन बदल न, सशक्त रूपमा कानुन बनाउन, ताकि चाहिँ तपाईँको बलात्कार गर्ने बेला पनि थुरुरुरुरु अपराधीहरूको चाहिँ जिउ सिरिङ्ग काप्ने अवस्था होस्। भनेपछि के अरे गरिमाका बाबाआमालाई मन्त्रालयमा लिने, जुस खुवाउने अनि शालिग बनाइदिन्छु, 10 लाख रुपियाँ दिन्छु भनेर झुटो आश्वासन, एउटा आश्वासन दिएर चाहिँ गरिमाले न्याय पाउने हो, यो कदापि हुनेवाला छैन।
यो देशमा जब बलात्कार हुन्छ, बलात्कार होस् या हत्या होस्, पैसा दिने केस मिलाउने सरकारको नीति यही ढङ्गले चल्ने हो भने
हो, कति राम्रो प्रश्न, कति राम्रो प्रश्न।
सरकारले बलात्कार जस्ता घटनाहरूलाई चाहिँ तपाईँको घटना कम गर्न सक्दैन, विभेदका घटनाहरू कम गर्न सक्दैन, यस्ता विभिन्न घटनाहरू कम गर्न सक्दैन। अनि जब घटना घट्यो अनि पानीमाथिको ओभानो बनेर ल 10 लाख दिने, 20 लाख दिने, अनि के के न ठुल्ठुलो काम गरे जस्तो बालेन सरकारले ठुल्ठुलो ठुल्ठुलो के के न काम गरे जस्तो, अनि जब घटना घट्छ अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ पीडितलाई पैसा दिएर जो प्रकारको न्यायसँग डिल गरिन्छ यो हुनेवाला छैन। Prevention is better than cure भनिन्छ नि, रोग लाग्नुभन्दा प्रिभेन्सन गर्न जान्नु पर्यो सरकारले। घटना घट्छ अनि पैसा दियो, शालिग बनायो, यही मात्र काम गर्नलाई तिमीहरूलाई सरकारमा पठाएको होइन नेपाली जनताले। त्यो भएको हुँदाखेरि मेन समस्या के हो भन्दा मेन समस्या र मेन जडामा आक्रमण गर्नु पर्यो नि। मेन समस्याको चाहिँ उपाय नखोज्ने अनि माथि माथि अलिकति स्टन्ट गर्ने, स्टन्ट गरेर अनि हामीले के के नगरे जस्तो काम जो गरेको छ यो गलत बात।
यो सरकारले गरिरहेको काम चाहिँ अहिले जुन मिलाएर पठायो, पहिलाका सरकारहरूले त त्यो सिंहदरबारको गेटभित्र पनि छिर्न दिँदैन थिए, अहिलेको सरकारले कमसेकम त्यहाँभित्र राखेर भात खुवाएर त्यस्ता मिलाएर पठाइरहेको छ।
अरे एउटा भोको मान्छेलाई घरभित्र बोलाएर भात खुवाएर मात्र हुँदैन कि त्यसपछिको भोलिको जिम्मा कसले लिने, पर्सिको जिम्मा कसले लिने? उसको चाहिँ तपाईँको घरमा आम्दानीको स्रोत बनाउनु पर्यो कि उसको घरमा 2-3 कट्टा चामल राखिदिनु पर्यो कि, अनि एक दिन तपाईँले चाहिँ कोही माग्ने मान्छेलाई घरमा भात खिलायो भन्दैमा उसको जिन्दगी तपाईँले बनाइदिनु भयो। त्यही भइरहेको छ। पीडितलाई ल्याउने, सिंहदरबारभित्र ल्याउने, यसो मिठो मसिनो खुवाउने अनि अधुरा सम्झौता गर्ने अनि भोलिपल्ट घर पठाइदिने, त्यही त काम भयो। गणेश नेपालीको केसमा पनि त्यही भएन र हाम्रो माग के थियो भन्दा समग्र युवाहरू जल्ने अवस्था फेरि पनि नहोस्। गणेश नेपालीको चाहिँ एउटा चाहिँ युवाहरूको एउटा चाहिँ तपाईँको आक्रोश हो। गणेश नेपाली एक्लै चाहिँ तपाईँको उनको शालिग बनाएर उनलाई 10 लाख दिएर हुँदैन। गणेश नेपाली जस्ता अर्का युवाहरू चाहिँ तपाईँको विदेश जानुपर्ने, बेरोजगारीको समस्याहरू हटाउने, मेन समस्या हटाउ भन्ने हाम्रो माग थियो नि। तर एउटा उदारो सम्झौता गरी छोडिदियो। गरिमाको केसमा पनि के हो भन्दा मैले गरिमाको जस्तो धेरै घटनाहरू देखेको छु। पश्चिममा पनि 4 वर्ष दुधे बालिकालाई 18 वर्षको चाहिँ केटाले बलात्कार गरेर वडा अध्यक्ष मिलेर त्यसको उमेर 13 वर्षको बनाएको छ भनेपछि पटक पटक गरिमा जस्ता बच्चाहरू बलात्कार, भोलि मेरो छोरी होला, तपाईँको पनि घरमा छोरी होला, तपाईँको पनि घरमा छोरी होला। आज क्यामेरा तपाईँ चाहिँ सडकमा ल्याउँदै गर्दा तपाईँले हजारचोटि छोरीको बारेमा सोच्नुपर्ने स्थिति आइसक्यो भनेपछि यो स्थितिको अन्त्य चाहिँ बालेन सरकारले गर्नु पर्दैन, यो गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। मेन समस्यामा चाहिँ सोल्युसन गरौँ, मेन प्रब्लमको सोल्युसन गरौँ। यत्तिकै चाहिँ तपाईँको यो माथि माथि चाहिँ 10 लाख 20 लाख दिएर चिया पान खुवाएर गृह मन्त्रालयले चाहिँ तपाईँको यो गर्न स्टन्ट गर्न चाहिँ मिल्दैन। अरू
देशमा यसरी आगो बलिरहेको छ, देशमा चारैतिर आन्दोलनको भुमरी चर्किरहेको बेलामा प्रधानमन्त्री बालेन शाह चाहिँ मुस्ताङ घुम्न जानुभएको छ। यो के गर्न खोजेको, प्रधानमन्त्रीको के हो चाल?
अब यो घुम्न जानुभयो कि अब चाहिँ तपाईँको त्यहाँ गएर अरू केही डिल गर्न खोज्नु भयो कि राष्ट्रिय अन्तर्राष्ट्रिय केही पनि सूचनाको स्रोत आएको छैन। उहाँ सपनामा उठेर जुरुकै उठेर भागिहाल्नुभयो, कुनै सूचनाको स्रोत नआएको हुनाले यसमा म बोल्न चाहिनँ। अब उहाँको के आउँछ इन्फर्मेसन, न्युजहरू के आउँछ, उहाँ घुम्न जानुभयो कि उहाँ चाहिँ फोटोसुटमा जानुभयो, के गर्न जानुभयो त्यो पछि भनौँला। अब यो नभएको कुरामा चाहिँ तपाईँको मैले आकाशमा महल बनाउन सक्दिनँ हेर्नु। तर समग्रमा के हो भन्दाखेरि हेर्नु, यो बालेन सरकारको विरोध गर्यो विरोध गर्यो भन्छन्, यो हामी सडकको मान्छेहरू के हो भन्दाखेरि जहिले पनि सडकको हामी अभियन्ताहरू जहिले पनि प्रतिपक्षी हो। त्यो भएको हुँदा बालेन सरकारबाट नेपाली जनताले 100मा 100% आशा गरेको जय गोर्खाली आयो के भन्ने गीतहरू सहित चाहिँ तपाईँको गरिबको चमेली गीतहरूले चाहिँ उहाँको चाहिँ जनतालाई एउटा भनौँ न एक किसिमको माया समर्थन दियो नि त। पक्कै पनि बालेन सरकार गरिबको पक्षमा छन् भन्दै गर्दा आज किसान पीडितहरू चाहिँ तपाईँको यहाँ माइती घरमा आवाज उठाइरहेका छन्, दलितहरू चाहिँ तपाईँको आफ्नो माग लिएर 4 महिनाबाट आवाज उठाइरहेका छन्। अनि बालेन सरकारले गरिबको पक्षमा आवाज उठाउनु पर्दैन, आज दलितको पक्षमा आवाज उठाउनु पर्दैन। अनि यो समाजमा चाहिँ तपाईँको आज धर्मको नाममा लडाइँ भइरहेको छ, आज चाहिँ गरिबको नाउँमा चाहिँ एक किसिमको राजनीति भइरहेको छ, आज युवाहरू जल्नु परेको स्थिति छ, आज दलितहरू मर्नु परेको स्थिति छ भने बालेन सरकार संवेदनशील नभएको अवस्था देखियो। बालेन सरकारले गर्नुपर्ने काम के हो भन्दाखेरि यो देशमा विभिन्न युवाहरूको रोजगार चाहिँ तपाईँको विभेदको अन्त्य, यस्ता सामाजिक न्यायका कुराहरू, बलात्कारका घटनाहरू, यी तमाम चिजहरूमा काम गर्नुपर्नेमा बालेन सरकार खै कता कता मस्त निदाइरहेको छ, र्याप हान्नमै व्यस्त छ जस्तो लागिरहेछ मलाई।
युक्रेनलाई जेलेन्स्कीले खतम बनाए, नेपाललाई बालेनले खतम बनाउने भए भन्ने सामाजिक सञ्जालमा अहिले चलेको प्रश्नलाई के
यो यस्तो छ, अब युक्रेनको सन्दर्भमा जो भन्नुभयो, अब हामीले यदि अन्य राष्ट्रसँग समान तरिकाले सन्तुलित ढङ्गले हामीले सम्बन्ध बनाउन सकेनौँ भने अब आफ्नै घमण्ड गर्ने, आफ्नै चाहिँ तपाईँको घमण्डी भएर हिँड्ने त्यो तरिकाले चाहिँ देश चल्न सक्दैन। हेर्नुहोस्, हामीले भारतसँग पनि राम्रो सम्बन्ध बनाउन जरुरी छ, अमेरिकासँग राम्रो सम्बन्ध बनाउन जरुरी छ, चाइनासँग राम्रो सम्बन्ध बनाउन जरुरी छ। तर यो सरकारमा एउटा डिप्लोमेटिक पोलिसी देखिएन, एउटा चाहिँ कूटनीतिक सम्बन्धमा चाहिँ फेल भएको जस्तो देखियो। यदि कूटनीतिक सम्बन्ध फेल हुने हो भने भोलि जेलेन्स्की पक्कै पनि हुन्छ।
खगेन्द्र सुनारले एउटा भनौँ न संसदीय समितिमा एउटा प्रश्न गरेका थिए, चितुवालाई दौडिन सिकाउने अनि त्यस पछाडि तपाईँको चाहिँ गाइनेलाई गाउन सिकाउने, भालेलाई बाँच्न सिकाउने भन्ने जुन एउटा व्यङ्ग्य गर्नुभएको छ आइजिपीलाई, यो विषयमा थोरै बताइदिनुहोस् न।
अब आइजिपीको विषयमा बोल्नै पर्ने देखियो। हेर्नुहोस्, अब खगेन्द्रजीबाट हामीले केही पनि आश छैन। खगेन्द्रजीबाट अब उहाँ सत्तामा गएर भत्ता मात्र पचाउनुहुन्छ कि भन्ने प्रकारको हाम्रो विश्लेषण थियो। तर पछिल्लो समय चाहिँ उहाँले भ्रष्टाचारको विरुद्धमा चाहिँ जुन प्रकारले एउटा एक्लो वृक्ष भएर, एक्लो बृहस्पति भएर आवाज उठाउनु भएको छ, यति कुराको लागि धन्यवाद दिनुपर्छ, समर्थन दिनुपर्छ। कैयौँ आलोचना छन् खगेन्द्रप्रतिको, मेरो धेरै मागहरू छन्, धेरै आलोचनाहरू छन्, तर आज भ्रष्टाचारको आवाज उठाउँदै गर्दा उहाँमाथि प्रहरी प्रशासनले, गृह मन्त्रालयले जुन प्रकारको आक्रमण गरेको छ, यो नेपाली जनताले बुझ्नेवाला छन्। खगेन्द्रले राइट गर्नुभएको छ। जसरी सामन्तीहरूको भ्रष्टाचारीहरूको चाहिँ पठालो समातेर, भ्रष्टाचारीहरूको पठालो समातेर ल खुरुक्क चाहिँ तपाईँको आफ्नो वर्दी खोलेर छानबिनमा आउनुहोस् भनेर एउटा दह्रो तरिकाले चाहिँ तपाईँको आवाज उठाउनु भएको छ। यो म समर्थनमा छु। हेर्नुहोस्, आज भ्रष्टाचारले चाहिँ देश खाँदो,
तर खगेन्द्रजी त चारैतिरबाट घेरामा पर्नु भएको छ अनि आइजिपीले पनि खगेन्द्र सुनारलाई के भन्नुभएको छ भने तपाईँहरूको मुद्दा मैले खोल्न सुरु गरेँ भने अप्ठ्यारो पर्ला नि भनेर साङ्केतिक रूपमा धम्काउनु।
यो त धम्की दिएको आइजिपीले सामना गर्नु पर्यो। ल म वर्दी खोलेर आउँछु, मेरो छानबिन गर्नुहोस्, मेरो ब्याङ्क अकाउन्ट छानबिन गर्नुहोस्, मैले चाहिँ तपाईँको कहाँ घोटाला गरेँ, ल म पानी जस्तो सङ्लो छु भनेर छानबिनको लागि दिनुपर्ने। उहाँले धम्की के दिनुभयो भन्दाखेरि ल म पनि तेरो देखाइदिन्छु है पारा, तेरो पनि मैले फाइल खोलेर देखाइदिन्छु भनेर यो धम्कीपूर्ण भयो। हेर्नुहोस्, अरू कुरा खगेन्द्र चाहिँ रविन्द्र छोड्नुहोस् क्या, भ्रष्टाचार यो सरकार कसरी बन्यो त? यो सरकारको उद्देश्य भनेको भ्रष्टाचारको अन्त्य गर्ने उद्देश्यले आएको होइन, अनि भ्रष्टाचारीहरूलाई काखी च्याप्नलाई आएको भने यो सरकार किन चाहियो? यो सरकार किन चाहियो? आज सरकारकै संसदले प्रश्न उठाउँदै गर्दा चाहिँ तपाईँको सरकारी पक्षबाट चाहिँ उल्टो चाहिँ तपाईँको जसले भ्रष्टाचार विरुद्ध आवाज उठाइरहेको छ उसलाई खेदो, उसलाई लडाउने, उसलाई भगाउने, उसलाई चाहिँ कारबाहीको डन्डा देखाउने, यहीको लागि यो जेनजी आन्दोलन भएको हो। यसैको लागि बालेन सरकारको चाहिँ तपाईँको सरकार भएको हो भने सबै कुरा छोडिदिनुहोस्। होइन भने 4 महिनासम्म काम गरेर देखाउने होइन, भ्रष्टाचारको अन्त्य गर्नु पर्यो, विभेदको अन्त्य गर्नु पर्यो, समाजमा भएका तमाम समस्याहरूको अन्त्य गर्नु छैन। अनि माथि माथि चाहिँ तपाईँको ट्याट्या र टुटु गर्ने, गृहमन्त्रीले भ्रष्टाचारलाई चाहिँ तपाईँको काखी च्याप्ने, यो प्रकारको गतिविधि बिल्कुल गलत छ। I support Khagendra Sunar.
Durga प्रसाईजीले दुर्गा प्रसाईलाई 5-7 दिनसम्म नजरबन्दमा राख्दै गर्दा दुर्गा प्रसाईले सरकारलाई च्यालेन्ज दिनुभएको छ कि दसैँ यो सरकारले देख्दैन भनेर किन भन्नुभयो यो?
अब यो यस्तो हो, दुर्गा प्रसाई हिजो माओवादीमा हुनुहुन्थ्यो, त्यसपछि एमाले कता कता हुँदै हुँदै चाहिँ तपाईँको उहाँको आफ्नो ऋण मिना गर्नको लागि उहाँले विचार पनि छोडिदिनु भयो कि आफ्नो ऋण मिना गर्नको लागि आफ्नो विचार गणतन्त्रात्मक विचार छोडेर, माओवादीको एमालेको कम्युनिस्ट विचार छोडेर अहिले राजावादी हुनुभएको छ। उहाँले जति राजावादीहरूलाई उफारे पनि यो गणतन्त्र चाहिँ फेरि फर्केर राजतन्त्रमा जान सक्दैन। उहाँ दिउँसै सपना देखिराख्नु भएको छ, उहाँले युवाहरूलाई भड्काइराख्नु भएको छ, हाम्रा साथीहरूलाई पनि गाली गलौज गरिराख्नु भएको छ। उहाँको त निरन्तर आइरहन्छ, कहिले पुलिसलाई पक्राउने, कहिले के गर्ने। उहाँले राजतन्त्रको सपना देख्नु भएको छ, यो दिवा सपना मात्र, यो हामी साकार हुन दिँदैनौँ।
दुर्गा प्रसाईसँग त्यत्रो पावर रहेछ कि दुर्गा प्रसाईले चाह्यो भनेदेखि दसैँ कट्न दिनुहुन्न अरे यो सरकारलाई।
अब हिजो उहाँहरूले भन्नुभयो त हामी चुनाव गराउन दिँदैनौँ, हामी चाहिँ नयाँ साल आउन दिँदैनौँ, अर्को साल आउन दिँदैनौँ भनिराख्नु भएको छ त। यो राजावादीहरू साथीहरूले भनिराख्नु भएको छ त। राजावादी आफै 4 फुट भइसक्यो त, फुटेर चाहिँ तपाईँको 4 टुक्रा भइसक्यो त। अनि फुटेका साथीहरू
दुर्गा प्रसाईलाई त लघुवित्त र चाहिँ तपाईँको सहकारी मिटर ब्याजीहरूले त भगवान् मान्छन् त फेरि।
भगवान मान्छन् ठिक छ, भगवान मान्छन् भने ठिक छ, भगवान मानिरहन्, तर यो व्यवस्थामाथि गणतन्त्रमाथि यदि चाहिँ आक्षेप लगाउन खोजिन्छ, गणतन्त्र विरुद्ध षड्यन्त्र गर्न खोजिन्छ भने दुर्गा प्रसाईको चाहिँ तपाईँको राम्रो चाहिँ भोलि भविष्य देखिन्न। आफ्नो स्थानमा बस्नुहोस्, चुनाव लड्नुहोस्, गणतन्त्रभित्रै नै जस्तै ज्ञानेन्द्रले चुनाव लडेर आउनुभयो त्यसरी चुनाव लड्नुहोस्, राजनीति गर्नुहोस्। तर व्यवस्था भत्काइदिन्छौँ, समानुपातिक समान समावेशिता प्रणाली भत्काइदिन्छौँ, यो गरिदिन्छौँ त्यो गरिदिन्छौँ भनेर राजतन्त्र ल्याउँछौँ भनेर अनि मरिसकेका चाहिँ तपाईँको खरानी भइसकेका राजतन्त्र ल्याएर अनि चाहिँ के गर्न खोजिरहेको छ?
अन्तिममा यो बताइदिनुहोस् कि यो बलात्कारपछि हत्या जुन यो हिंसा यो रोक्नको लागि अबको सरकारले के गर्नु पर्ला?
अबको सरकारले हेर्नुहोस् यस्तो हुन्छ, अपराधीहरूले डर मान्ने भनेको कानुनबाट हो। हेर्नुहोस्, कानुनलाई 100% कडाभन्दा कडा कानुन बनाउन सकिएन भने बलात्कारका घटनाहरू रोकिनेवाला छैनन्। र अर्को कुरा के भन्छु तपाईँहरूलाई भन्दा सेक्स टोइज किन्नुहोस् के, हरेक चाहिँ तपाईँको बजारमा सेक्स टोइजलाई चाहिँ तपाईँको के बनाउनु पर्यो, अलिकति भाइरल बनाउनु पर्यो। यो चाहिँ तपाईँको यो महिलाहरूमा जाइ लाग्ने होइन, चाहिँ बच्चाहरूमा जाइ लाग्ने भन्दा मजाले चाहिँ तपाईँको एउटा चाहिँ ऊ पनि खोलिदिनु पर्यो, यो के भन्छ रेड लाइट एरिया खोलिदिनु पर्यो के। रेड लाइट एरिया पैसा तिरेर आफ्नो चाहिँ आनन्द पुरा गर्छन्, किन मान्छेहरूमा चाहिँ तपाईँको घटनाहरू घटाउने? यो के हुन्छ भन्दा बलात्कार गरिसक्यो अब म त फस्छु भनेर चाहिँ तपाईँको मारिदिने रहेछ कि मैले बुझेअनुसार।
त्यो भएको हुँदाखेरि चाहिँ अलिकति यो सेक्स टोइजहरूलाई इम्प्रुभमेन्ट गरौँ होइन, त्यसपछि रेड लाइट एरियाहरू खोलौँ, त्यसले गर्दा पनि अलि न्यूनीकरण आउन सक्छ भने। अर्को कुरामा चेतावनी के दिन्छु चाहिँ सरकारी भत्ता खानेहरू प्रहरी प्रशासनहरू प्रत्येक नारीको चाहिँ सुरक्षा गर्नु पऱ्यो कि, प्रत्येक घरको, प्रत्येक चाहिँ तपाईँको थरको, प्रत्येक घरको, प्रत्येक गल्लीको सेक्युरिटी गर्नु पऱ्यो डन्डा समातेर। कार्यालयभित्र मजाले एसीमा बसेर घुमिरहेको छ अनि अपराध कसरी न्यूनीकरण हुन्छ? प्रत्येक प्रहरी जवान, प्रत्येक इन्सपेक्टर गल्ली गल्ली, प्रत्येक घर घर चाहिँ सेक्युरिटी दिनु पर्यो। यदि चेलीहरूको सेक्युरिटी भएन भने अझै यस्ता चाहिँ घटनाहरू घट्नेछ।
प्रहरीलाई त माइती घर रुँदै ठिक्क छ, अनि कहाँबाट हुन्छ त? तपाईँहरू जस्तोलाई यहाँ कोठा लगाइदिए ठिक्क छ, कहाँबाट तपाईँको सुरक्षा?
हो यहाँ यही प्रहरी प्रशासन हेर्ने माइती घरमा यहाँ रमिता यत्रो यो सबैभन्दा यहाँ 100 जना चाहिँ तपाईँको अभियन्ता छन्, आन्दोलनकर्मी छन्, 500 पुलिस छन् के। यिनीहरूको काम के छ? यिनीहरूको चाहिँ गल्ली गल्लीमा हाम्रा चेलीहरूको सुरक्षामा लगाइदियो भने यिनीहरूको काम के छ यहाँ? यिनीहरूको माइती घरमा काम के छ ल भन्नुहोस् त? यिनीहरूको माइती घरमा के काम छ यिनीहरूको? यहाँ यी बालेनहरूलाई, यी रविहरूलाई सेक्युरिटी दिनलाई हो। हाम्रो जनताको सेक्युरिटी चाहिएन, जनताको सुरक्षा चाहिएन। मेरो बहिनी आज 8 वर्षकी बहिनी छ, हेर्नुहोस्, मेरो बहिनी मलाई कसरी सुरक्षा गरौँ भनेर टेन्सन भयो। म घर गएर मेरो बहिनीको सुरक्षा गरौँ कि जस्तो लागिरहेको छ कि। म के गरौँ ल? म यहाँ रोजगार गरौँ कि म पीडितको पक्षमा आवाज उठाउँ कि मेरो 8 वर्षको बहिनीलाई म सुरक्षा दिउँ ल भन्नुहोस् त? मेरो बहिनी एक्लै घरमा बस्छ, आमा चाहिँ गिटी कुट्न जान्छ होइन, बुवा चाहिँ अरू काम गर्नुहुन्छ, मेरो बहिनी एक्लै घर कुरेर बस्छ 8 वर्षको। त्यो बहिनीलाई मैले कसरी सेक्युरिटी दिउँ? आज मैले तमाम पत्रकार साथीहरूलाई भन्छु, हेर्नु, त्यो बहिनीलाई मैले कसरी सेक्युरिटी दिउँ? यो सरकारले, यो पुलिसले सेक्युरिटी दिनु पऱ्यो कि प्रत्येक गल्ली, प्रत्येक घर, प्रत्येक बहिनीहरूलाई सेक्युरिटी दिनु पऱ्यो कि। कतै एक्लै कोही बच्चा लिएर हिँडिरहेको छ भने कसको बच्चा हो के हो छानबिन गर्ने अलिक एक्टिभ। यो देशमा पुलिसहरूको सबभन्दा ठुलो कमजोरी छ कि पुलिसहरू पनि के गर्ने, जहाँ घटना हुन्छ त्यहाँ घटेर अनि टक्क पारेर आफूले ल यो अनुसन्धान गऱ्यौँ, यो पत्ता लगायौँ भन्ने फेसबुकमा हाल्ने, हिरो हुने। स्टन्ट त पुलिसहरूले यति सिकिसक्यो कि कुरै छोडिदिनु। अनि घटना न्यूनीकरणमा केही ध्यान छैन, अनि स्टन्ट गर्ने, भ्रष्टाचार गर्ने, यो पुलिसहरूले चाहिँ अलिकति सबक सिक्नुपर्ने देखिरहेको छु मैले। अरू सबभन्दा मेन बलात्कार चाहिँ अपराधीहरू न्यूनीकरण गर्नमा पुलिसहरूको मुख्य हात छ। पुलिसको चाहिँ प्रमुखलाई म यहीँबाट चेतावनी दिन चाहन्छु, अबदेखि चाहिँ तपाईँको अपराध न्यूनीकरण समाजमा हुँदैन भने तिमीहरूको भोलि उकालेर फालिदेऊ, तिमीहरू असफल भइसक्यो।
हस्, समयको लागि धन्यवाद।
Thank you.